पिरो। यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। काम भने केही नगर्ने नाम भने हिरो, यस्तालाई त पार्न पर्छ अब रातो पिरो, अब रातो पिरो, अब रातो पिरो, रातो पिरो,
बाढी र पहिरोले गर्दा देशैभरिका जनता प्रभावित।
किन पढ्न पर्यो तँलाई नेपालमा? खुरुक्क जान अस्ट्रेलिया, कति चाहिन्छ त्यति पैसा दिन्छु भनेकै छु।
भयो ड्याडी, अस्ट्रेलिया त एकदम महँगो छ अरे, सकिँदैन होला।
होइन, तँलाई फेरि किन टेन्सन लिनु पर्यो? हामीले बेहोर्ने भनेको त त्यही 30% त हो नि, बाँकी सबै सरकारले बेहोरिहाल्छ।
होइन, के भन्नुभएको ड्याडी? 30% आफूले, 70% सरकारले, मैले त केही बुझ्न सकिनँ नि।
होइन, तँलाई किन बुझ्नु पर्यो? तैँले खुरुक्क पढाइमा ध्यान लगा न। हामीले त सरकारको करको सदुपयोग मात्रै गरेको।
ल बाबा, उता बाढीले पुरै देश डुबाउन आँटिसक्यो, यता यी नेताले देश खोक्रो पार्ने कुरा गर्दैछन्।
ए भनेपछि मैले मेरो छोरालाई राम्रो शिक्षा पनि नदिनु?
जनताका छोरछोरीले पढ्न पर्दैन मन्त्रीज्यू, तपाईँका छोरछोरी जापान अस्ट्रेलिया गएर पढ्ने अनि हामी चाहिँ घाँसदर गरेर सड्ने।
गएर पढ्न त अस्ट्रेलिया, तँलाई कसले रोकेको छ र?
मैले अस्ट्रेलिया नै गएर पढ भनेको त होइन नि मन्त्रीज्यू, मैले त यहीँ नेपालमा अस्ट्रेलिया जस्तै पढ्ने वातावरण मिलाइदेऊ पो भनेको मन्त्रीज्यू।
मिलाउने काम त सरकारले गरेकै छ नि, गाउँ गाउँमा स्कुल कलेज खोलेकै छ, गएर पढ्नु छैन, यसैले 12-27 कुरा गर्छ।
स्कुल मात्र खोलेर हुन्छ, जाने कसरी नि? यो बर्खामा बाढी आएर खोला तर्नै नसक्ने भएको छ, पुल बन्ने नबन्ने केही ठेगानै छैन।
तँ जा त, यहाँ छोराको चिन्ता भइरहेको छ, कहाँ न कहाँ मन्त्रीको नातो लिएर आउँछ।
ल त म हिँडेँ, तर तिमी जस्तो नेतालाई ठिक पार्न मैले जानेको छु। मैले।
रातो पिरो, रातो पिरो।
ठुले दाइ, ठुले दाइ,
ठुले दाइ होइन, ठुले डन भन, डन।
ठुले डन त भनौँला, तर एकचोटि यसो उता हेर्नु न।
तँलाई यो गाउँमा नयाँ केटी देख्नै हुन्न है, आँखा लगाइहाल्नुपर्छ। नयाँ केटी आँखा लगाउनु त मैले तैँले त सेकेन्ड ह्यान्ड मात्र।
हस् दाइ, बुझेँ बुझेँ, तपाईँको यो कुहिएको अनुहार देखेर त्यो केटी पट्टिन त पर्यो नि।
दाइ होइन, डन भन, डन। हेर्दै जा अब म त्यो केटीलाई कसरी पट्याउँछु। तैँले पनि भन, तैँले पनि भन, my name is Thule don.
नानी तिमीसित हाम्रो डनले लभ गर्ने रे।
दिदी, के भयो? दिदी, यसले मलाई I love you भन्यो।
ओ मिस्टर, निखोज जाऊ, उसलाई I love you भन्ने।
तैँले पनि भन, तैँले पनि भन, तैँले पनि भन।
My name is Thule Don.
चुप लाग, बरु तैँले पनि भन्, तैँले पनि भन्, my name is Kanchhi Don.
दिदी जरिवाना।
ए अँ, तैँले मेरो बहिनीलाई I love you भने बापत 5000 रुपियाँ ल्या त।
ए तैँले यो ठुले डनको एरियामा आएर कसरी पैसा माग्ने हिम्मत गरिस्?
ए यसरी खै पैसा दिक, जा भाग यहाँबाट। अब
हुन्छ दिदी।
उफ, छोरी पनि कता गई कता गई। अब यो घरमा म एक्लै त बस्ने होला नि नक्कल पारेर।
एक्सक्युज मी बा।
होइन नानी, कसलाई खोजेको हो? एक्सक्युज मी बा त होइन, म त नक्कले पो हो त।
होइन के बा, अङ्ग्रेजीमा एक्सक्युज मी भनेको त नेपालीमा अनुरोध गर्नु पो हो, बुझ्नुभयो?
नानी त अङ्ग्रेजीमा खतरा पो रहेछौ त, अनि मलाई चाहिँ किन बोलाएको त नक्कल पारेर?
बा म यो गाउँमा नयाँ आएको, त्यसैले तपाईँको घरमा बास पाइन्छ कि भनेर।
बास त दिउला नानी, तर मलाई पनि अङ्ग्रेजीमा खान र बस्न सिकाइदिनु पर्छ नि, बुझ्यौ?
ल बा पनि अङ्ग्रेजीमा कहाँ खाना र बस्नु मिल्छ, अङ्ग्रेजी त भाषा हो।
हुन्छ हुन्छ, त्यही अङ्ग्रेजी भाषा सिकाइदेऊ ल नक्कल पारेर।
हुन्छ बा हुन्छ, तपाईँलाई म फरर अङ्ग्रेजी बोल्न सिकाइदिउँला।
ल ल नानी, अब भित्र जाम अनि चिया सिया खाउँला।
यो घरमा को छ? को छ?
म छु नि हजुर।
ओइ बुच्चे, त यहीँ घरको होस्, हेर्दा त काम गर्ने जस्तो देखिन्छस् त।
हो नि हजुर, म यो घरको काम गर्ने मालिक हो।
काम गर्ने मालिक रे, तेरो नाम चाहिँ के नि?
हजुर, मेरो नाम भेले हो। मलाई सबैले मायाले भेले भनेर बोलाउँछन्। अनि हजुरको नाम चाहिँ के नि?
तँलाई मेरो नाम किन चाहियो? हँ? बरु जा पानी ल्या।
भइहाल्छ नि, लिनुहोस् हजुर।
ओइ तँलाई काम गरेर पैसा कमाउने मन छ?
छ नि, तर काम चाहिँ के हो नि?
ल कहाँ ल्याए त? हेर बाबु, काम यहीँ हो, यसको लागि तैँले मलाई 10,000 दिनुपर्छ।
10,000 रुपियाँ त छैन, 2,000 रुपियाँ भयो हुन्छ।
ल ल जा लिएर आ। ल यता। ल त यहीँ बस, म तँलाई होइन भोलि आउँछु, हुन्छ?
होइन के भयो त? ए मेरै फोन पो रहेछ। हेलो, यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला। होइन कहाँदेखि को बोल्नुभयो त नि फेरि?
सुन्नु न, अस्ति मैले हजुरलाई बाटोमा देखेको थिएँ, हजुर मलाई साह्रै मन पर्यो।
होइन कहिले कहिले फोन नगर्ने मान्छेलाई आज फोन गरेर साह्रै मन पर्यो पो भन्छ। मलाई पनि हजुर साह्रै मन पर्यो।
हो र? त्यसो भए मलाई भेट्न आउनु न यहीँ माथि पुलमा।
हो र? कति बेला आऊ?
भर्खरै आउनु न, मैले हजुरलाई कुरेर बसेकी छु।
ए ल ल हुन्छ, त्यसो भए तपाईँ त्यही बस्दै गर्नु, म आइहालेँ। आज त केटी भेटिन्छ।
रातो पिरो, रातो पिरो। अरे आयो फलाम प्लास्टिक कापी किताब। अरे आयो फलाम प्लास्टिक कापी किताब, फलाम प्लास्टिक कापी किताब।
अरे ओ अम्बिकानी भैया, न त तिम्रो आज साइकल छ न त बोरा बोकेका छौ, त्यत्तिकै किन फलाम प्लास्टिक भन्दै हिँड्छौ?
अरे हजुर, फलाम प्लास्टिक भन्ने त हाम्रो बानी परेछ।
अनि कहाँ राखिस् तेरो दुई पाङ्ग्रे टडक?
के गर्ने हजुर, हिजो पानीमा साइकल भिजी लिएको थियो, राति घाममा सुकाइदिएको, चोरले चोरी दिएछ।
ए त चोरको साइकल पनि चोरी भयो, अनि मैले पेन्सन बुझेर राखेको पैसा तैँले त चोरेको होला नि।
अरे हजुर, म जस्तो अमेरिकाने भैया कहाँबाट चोर हुन्छ? हामी भित्र इमान्दारीको रगत बगिरहेछ यार, मुख सम्हालेर बोल्नुहोस्।
तैँले नचोरे यो गाउँमा अरू कसले चोर्छ त?
अरे यार नक्कलेजी, हाम्रो साइकल चोरी भएर हामी परेसानमा परेछ, तिम्रो सामान के चोरी भएछ हामी हेरेर बस्छु।
ल ल, तैँले चोरेको होइन भने खुरुक्क जा।
बिर्खे मै हो, आउनुहोस्।
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला है, हजुर त लास्टै च्वाक हुनुहुँदो रहेछ।
हजुर पनि त ह्यान्डसम हुनुहुँदो रहेछ नि।
साँच्चै हो र?
हो नि, हजुर जस्तो राम्रो र धनी त यो गाउँमा को नै छ होला र?
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला है, तर म वास्तवमा राम्रो पनि छु र धनी पनि छु।
हो र? त्यसो भए मलाई 9-10 हजार जति खाँचो थियो, दिन सक्नुहुन्छ?
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला, म तपाईँलाई घर गएर पैसा दिन्छु।
रातो-पिरो, रातो-पिरो।
ओए ओए सुन त, तैँले कान्छी डन भन्ने केटीले देखेको छस्?
को कान्छी डन? देखेको छैन मैले।
भाग, देखेको छैनस्? त्यसको छेउमा व्हाइट स्कर्ट लगाएको केटी पनि छ।
White skirt? देखेको छु त्यो केटीलाई। किन के भयो र?
मेरो 5000 लुटेर गयो यार।
यसो भन्थ्यो भनेर त कसैले नभन्नु होला, मेरो पनि त्यो केटीले 10,000 रुपियाँ लुटेर लिएर गएको छ।
त्यसो भए हिँड जाऊ तिनीहरूलाई खोज्न।
हामी खोज्न गएर भेटिन्छन् भेटिन्नन्, बरु सिधै परेर चौकी उजुरी हाल्न जाउँ।
यो ठुले डन त्यो डन्ठेसँग झुक्न जान्दैन।
त्यही झुक्न नजान्दा त फसिस् नि, खुरुक्कै हिँड।
त पनि भन्, त पनि भन्, my name is Thule Don.
होइन सर, माफ गर्नु होला, यसको बानी नै यस्तै हो।
अनि यो फुर्की असैको गाउँमा आएर फुर्किने हिम्मत गर्ने जो कसैलाई पनि यो फुर्की असैले छोड्दैन, बुझिस्?
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला, बुझेँ हजुर बुझेँ, तर तपाईँको गाउँमा दुईवटा केटीहरू आएर फुर्किने हिम्मत गरेको छन्। मेरो 10,000 अनि यसको 5,000 ती केटीहरूले लुटेर लिएर गए।
तिमीहरूलाई मात्र होइन, नक्कलेको घरमा पनि बाँस माग्ने न्युमा एकजना केटीले ठगेर गइछ। यिनी दुईजना पनि ठगेर बसेका हुन्।
ठगे भनेर हुन्छ, अरूले ठगे पनि हामीले त ठग्दैनौ नि।
खोइ ठग्दैनौ भनौ भने छोरोलाई अस्ट्रेलिया पठाउनु भनेर करोडौँ ठगिसके, अब तिमीहरूको के विश्वास?
विश्वास गर्नु न, मात्र 1 लाख रुपियाँमा तपाईँको छोरालाई अस्ट्रेलिया पुर्याउने जिम्मा हाम्रो।
ल त ठिकै छ, अब करोडौँ रुपियाँ डुबिसक्यो, जब 1 लाख त कसो दिन नसकुला र। जा त बाबु, भित्रबाट चेक लिएर आइज त। के नाममा काटिदिउँ? लिनुहोस् यो 1 लाख रुपियाँ। काम चाहिँ जति सक् छिटो हुनु पर्यो है।
तपाईँ ढुक्क हुनुहोस् न मन्त्रीज्यू, बरु अहिले हामी लाग्छौँ है।
पख्नुहोस् मन्त्रीज्यू, यिनीहरूले गाउँका सबैलाई लुटिसके, अब तपाईँलाई लुट्दैछन्।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू?
म जे भन्दैछु ठिक भन्दैछु। छोप केटा यिनीहरूलाई, सब छोप।
पक्लो पक्लो। यिनीहरूलाई यो सब कुरा गर्न मैले लगाएको।
ए भनेपछि यो केसमा पनि त नै होस् खलनायक?
खलनायक होइन, नायक मात्र।
ए फटाइ गरेर पनि कोही नायक हुन्छन्?
त्यही त, फटाइ गर्ने कोही नायक हुन्छ? देशैभरिका जनता बाढी पीडितले हैरान हुँदा कानमा तेल हालेर बस्ने फटा कि म फटा? जब म तपाईँहरूसँग सहयोग माग्न गएँ तब त्यसैले मैले यो कदम चाल्न बाध्य भएँ।
हो हो, हामीबाट साँच्चीकै ठुलो गल्ती भएको रहेछ।
हो हो, तिमीहरूको बाटो गलत भए पनि गन्तव्य सही थियो। त्यसैले यो सब पैसा फिर्ता गरिदिए आओ, तिमीहरूलाई म कुनै केस लगाउँदिनँ।
पर्दैन पर्दैन फुर्केज्यू, ए असैज्यू, हामीलाई त्यो पैसा चाहिँदैन। अनि मन्त्रीज्यूलाई पनि आफ्नो 1 लाख रुपियाँ चाहिँदैन, होइन मन्त्रीज्यू?